कसैले सही भनेको छ, कोही मानिस यति असल पनि हुँदैन जतिको असल उसको आमालाई लाग्छ, र कोही मानिस यति खराब पनि हुँदैनन् कि जतिको खराब उसको श्रीमतीलाई लाग्छ। सुन्दरता त हेर्ने दृष्टिमा हुनुपर्छ, खोट नै लगाउने हो भने त ऊ त्यो चन्द्रमामा पनि त दाग छ। नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि मैले यहाँहरू समक्ष एउटा रोचक प्रसङ्ग लिएर उपस्थित भएकी छु। यहाँहरूको आफ्नै साथी सीता गिरी। हामीमा दुर्गन्धको बानी छ कि छैन त? एउटा कुरा याद राख्नुहोस्, तपाईँको वरिपरि तपाईँको धेरै प्रशंसा गर्ने मानिसहरू छन् भने एउटा कुरा तपाईँले एकदमै सम्झिनुपर्छ। जति धेरै प्रशंसकहरू नजिक छन् तपाईँको प्रगति भएको छ भन्ने कदापि नसोच्नुहोस्। जसले तपाईँका गल्ती कमजोरीहरूलाई औल्याइदिन्छ तब मात्रै तपाईँ काटछाट हुनुहुन्छ। एउटा हिरालाई त सुन्दर बन्नको लागि सुन्दर आकार दियो भने मात्र हिरा राम्रो हुन्छ। हिरा आफैमा हिरा हो तैपनि त्यसलाई पुस्नुपर्छ, सुन्दर आकार दिनुपर्छ राम्रो बनाउनको लागि। त्यस्तै हाम्रो मानव जीवनलाई पनि अझै सुन्दर र आकर्षक बनाउनको लागि, अझै मूल्यवान बनाउनको लागि हामीमा पनि केही काटछाट गर्नुपर्ने विषयहरू, केही काटछाट गर्नुपर्ने बानी व्यवहारहरू हुन सक्छन्, केही स्वभावहरू हुन सक्छन्, जसले गर्दा सबैको नजरमा, सबैको दृष्टिमा हामी राम्रो बन्न सक्दैनौँ। र अर्को कुरा आफैलाई आत्मसन्तुष्टि नभएको पनि हुन सक्छ। मित्रहरू, यसैसँग सम्बन्धित एउटा रोचक प्रसङ्ग सुनाउँछु अनि मात्र यहाँहरू समक्ष अझै थप कुरा गर्नेछु। एक बेलाको कुरा हो, एउटा मानिस तोपाखानामा काम गर्थ्यो। प्रत्येक रात तोप पड्किन्थ्यो, उसलाई निद्रा लाग्थ्यो, उसलाई केही पनि झन्झट लाग्थेन, उसलाई डिस्टर्ब नै हुन्थेन। तोप पड्केको पड्के गर्थ्यो तर पनि ऊ मजाले निदाउँथ्यो। उसका यस्तै दिनचर्याहरू बित्दै जाँदा उसका 30औं वसन्तसम्म यसरी बिते। 31औं वर्षको दिन थियो, त्यसै दिन एक्कासी तोप बिग्रेछ क्यारे। तोप नपड्केपछि ऊ मध्यरातमा अचानक उठ्छ, उसको निद्रा बिग्रियो। साथीहरूले सोध्छन्, तिमीलाई के भयो? होइन, आज किन तोप पड्केन? मलाई निद्रा नै लागेन नि। हो मित्र, हामीमा पनि कहिलेकाहीँ त्यस्तो दुर्गन्धको बानी परेको हुन सक्छ। तपाईँका नजिकका मानिसहरूले तपाईँको गल्ती त देखेका हुन सक्छन्, तपाईँका कमजोरीलाई देखेका हुन सक्छन्, किनकि उनीहरूमा पनि त दुर्गन्धको बानी छ। यदि तपाईँले उसको गल्ती औँल्याइदिनु भयो भने उसँग तपाईँको मनमुटाव हुन सक्छ, झगडा नै पर्न सक्छ, उसले तपाईँलाई नराम्रो भन्न सक्छ अनि उसलाई पनि त राम्रो भन्नु छ। त्यसैले हाम्रो वरिपरि जति राम्रा मानिसहरूले हाम्रो प्रशंसा गर्छन् नि, यदि साँच्चैकै प्रशंसा गरेका छन् भने त तपाईँले आफैले पनि आत्ममूल्याङ्कन गर्न सक्नुहुनेछ। यदि तपाईँमा कमजोरी हुँदाहुँदै पनि राम्रो छ, ल ठिक छ भन्ने छन् भने तपाईँले सुधार गर्न जरुरी छ। शिष्टाचारको अर्थ हो तपाईँ मेरा गल्ती मलाई नऔल्याउनुहोस् र म पनि तपाईँका गल्ती औल्याउने छैन। यस्तो भन्दा हामी आफै नै पछाडि परिरहेका हुन्छौँ मित्रहरू। सौन्दर्य बाहिरी शरीरमा हुँदैन, सौन्दर्य त भित्री आत्मामा हुने गर्छ, सौन्दर्य भित्री आँखामा हुन सक्छ। तपाईँलाई पहिलोचोटि देखेको मानिस झट्ट राम्रो लाग्न सक्छ, यदि उसको विचार राम्रो छैन भने त्यो मानिस बिस्तारै बिस्तारै नराम्रो लाग्न सक्छ। यो राम्रो लाग्नको लागि के गर्नुपर्छ त? हामीमा क्षमता हुनुपर्छ। कहिलेकाहीँ हामीलाई झट्ट रिस उठ्छ नि, किन? किनकि हामीमा त्यो क्षमता छैन। असक्षमताको कारणले धेरै रिस उठ्ने गर्छ। रिस पनि बडो विचित्रको हुन्छ नि, थाहा छ यहाँहरूलाई? रिस पनि बडो विचित्रको हुन्छ। जहाँ कमजोर मानिसहरू हुन्छन् त्यहाँ मात्रै धेरै उठ्ने गर्छ। त्यसैले हामी आत्मवान व्यक्ति बन्नुपर्छ, हामी क्षमतावान व्यक्ति बन्नुपर्छ र क्षमता आफैभित्र वृद्धि गर्नुपर्छ। रिस उठ्नु भनेको आफैमा दुर्बलताको कारण हो मित्रहरू। हामीमा जब कमजोरी छन्, हामीमा दुर्बलता छ भने हामीलाई रिस उठ्छ र एउटा सक्षम मानिसलाई रिस उठ्दैन। सकेसम्म सक्षम मानिसले सामना गर्न सक्छ। जो मानिससँग उपाय नै हुँदैन, भिजन नै हुँदैन, जो मानिससँग उपाय र भिजन हुँदैन त्यो मानिसलाई झट्ट रिस उठ्न सक्छ। जो मानिसले आफ्ना गल्ती कमजोरीहरूलाई हेर्न थाल्यो, याद राख्नुहोस् त्यो मानिस सुध्रिन सुरु गर्यो, त्यो मानिस एउटा असल मानिस बन्न सुरु गर्यो। याद राख्नुहोस्, क्षमतावान मानिसलाई भगवानले पनि दिनु पर्दैन, उसलाई उसको क्षमताले दिन्छ, उसको सक्षमताले दिन्छ। त्यसैले सक्षम बन्नुहोस्, क्षमतावान व्यक्ति बन्नुहोस्, आफ्नो क्षमतालाई बढाउनुहोस्, आफूभित्रको त्यो सक्षमतालाई बढाउनुहोस् अनि तपाईँलाई कसैले पनि दिन आवश्यक छैन, तपाईँको त्यही क्षमताले दिन्छ। यहाँहरूलाई हाम्रो प्रसङ्ग कस्तो लाग्यो? यदि मन परेमा आफ्ना साथीहरूसँग सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।